संसदमा कुनै पनि सदस्यले संसदका काम कर्तव्यमा आफ्नो चित्त बुझेन भने उसले आफ्नो आवाज राख्न पाउँछ। त्यो आवाजको सम्बोधन सभामुखले या सत्तापक्षले गर्नुपर्ने हुन्छ भन्ने नियम हुँदाहुँदै सभामुखले आज के गर्नुभयो? सिधा कुरामा भन्दाखेरि भिजिट भिसा प्रकरणमा स्वयं अहिले नेपाली नागरिकहरू बिक्रीमा परेका छन्, सरकार स्वयं संलग्न छ भन्ने कुरा पछिल्ला तथ्य र प्रमाणले देखाएको छ। अहिलेको गृहमन्त्री, यहाँभन्दा अगाडिका गृहमन्त्री सफ्टवेयरै बनाएर ठगी गरिएका हुन् भन्ने कुरा तथ्य प्रमाणहरू बाहिरिँदाखेरि पनि संसदमा हामीले यो आवाज गृहमन्त्रीले जवाब चाहियो भनेर अहिले पनि संसदमा झन्डै अहिले हामी 34 देखि 35 सांसदहरू रासपा र राप्रपा अहिले संसदमा हामीले आवाज उठाउँदै गर्दा सभामुखले त्यो देखेलाई अनदेखा गर्दै सभामुख र संसद स्वयं आज बिचौलियाको पक्षमा उभिएपछि हामीले संसद बहिष्कार गऱ्यौँ र बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन, किनकि यस्तो किसिमले संसद चल्दैन। त्यही भएर राप्रपाले अहिले यसरी जुन संसदमा उठेका आवाजलाई सम्बोधन नगर्ने संसदभित्र बस्नु अहिले औचित्य हुँदैन र यो औचित्य प्राप्त हुँदैन र यसले विधिगत शासनका विरुद्धमा जान्छ, नीतिभन्दा विरुद्धमा जान्छ, नेपालको संविधानका विरुद्धमा पनि छ। यो संविधानमा पनि हरेक नागरिकको अधिकारको कुरा गरेको छ, यहाँ त संसदको अधिकारको कुरा हो। यहाँ हाम्रो नियमावली बनाएका छौँ, नियमावलीका विरुद्धमा सभामुख चल्नुहुन्छ भने त्यो संसदको के महत्त्व रहन्छ? त्यही भएर हामीले संसद बहिष्कार गरेका छौँ र जबसम्म भिजिट भिसा प्रकरणमा सभामुखले यसरी संसद चलाउनु भयो भने फेरि पनि हामी सोच्न बाध्य हुनेछौँ र आजको दिनमा राप्रपाले संसद बहिष्कार गरेको छ। असार 31 गतेसम्म बजेट पास गर्ने कानुनी प्रावधान छ। आज असार 1 गते हो, समय छ। यो चाहिँ के भनिएको हो भने भिजिट भिसा प्रकरणमा सबैको दल, पार्टी, नेता, अब त संसदका केही पदाधिकारीहरूको पनि भित्ता भित्तामा जो हामी विरोध गर्नु बाहेकका पदाधिकारीहरूका घर घरमा पनि भिजिट भिसाको पैसा पुगे जस्तो छ। त्यही भएर आज यो नेपालको इतिहासमै यसरी प्रतिपक्षले संसदमा अवरोध गर्दै गर्दा जुन अत्यन्त सार्वजनिक या अत्यन्त जरुरीको विषयवस्तु आजको संसदमा विषयवस्तु थिएन, यस्तो विषयवस्तु भने सभामुखले आज जसरी संसद चलाउने प्रयत्न गर्नुभयो, यो प्रयत्नले अहिले संसद भनेको नियमावलीले चल्छ, संसद दादागिरीले चल्दैन, संसद घुसियाले, संसद लुटेराले चलाउने होइन। हरेक पार्टीको, हरेक सङ्गठन र स्वतन्त्र कुनै सांसदको पनि आफ्नै महत्त्व हुन्छ, कुनै अर्काले गरेको विषयमा जाँदैन र प्रमुख प्रतिपक्ष दलको नेता भनेको सबैको नेता हुँदैन। उहाँ माओवादीको नेता हो र उहाँ छेपारो प्रवृत्तिमा काम गर्नुभएको हो। त्यो भए हुनाले उहाँको पछाडि हिँड्न हिजो पनि हामी हिँडेनौँ, अब पनि हिँड्दैनौँ र अब पनि हिँड्नेवाला छैनौँ।